छैन, गर्दैन पनि। त्यस कारणले गर्दा रबिनचन्दलाई राख्दाखेरि नै कति विरोध गर्यो, आफ्नो मान्छे राख्यो, सबभन्दा विरोध गर्यो, ऊ आज नेपालको नम्बर 1 भएको छ। एउटा अर्जुन नेपाली आएको छ अहिले, ऊ भोलि नेपालको नम्बर 1 हुन्छ, उसलाई राख्यो भन्छ।
एकदम हो। हो, सबभन्दा धेरै हाइट छ उसको खेलाडीमध्येको लगभग।
सुन्नु न, अब यस्ता कति उदाहरण दिउँ तपाईँहरूलाई। टङ्क अहिले ऊ पनि विदेश गएको छ, उसले पनि किर्गिस्तानमा सुपर राम्रो गेम खेलेर आएको छ होइन।
टङ्ग अवस्थी।
अरू खेलाडीहरू पनि छन्, अरुणा शाहीलाई क्याप्टन बनाएको पनि मैले नै हो। पश्चिमाञ्चलले गण्डकीले जति गाली गरे पनि अरुणा शाहीलाई स्पाइकरबाट निकालेर सेटर बनाएर नेपालको क्याप्टन बनाएर यत्रो ऐतिहासिक मेडल त ल्याएकै हो।
हो।
अब सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुरामा धेरै ध्यान दियो भने गाली गलौज गर्छन्, त्यो गाली गलौजले मलाई थप उत्साह र प्रेरणा प्रदान हुन्छ। संसारको सबैभन्दा ठुलो कुरा खेलकुद नै हो, राज्यको विकास गर्ने।
हो।
जुन खेलकुदले राज्यलाई अनुशासित र मर्यादित रूपमा एकत्रित गर्छ, जुन खेलकुदले चाहिँ मेचीदेखि महाकालीसम्म एकबद्ध रूपमा न पार्टी हेर्छ, न चाहिँ जात हेर्छ, न धर्म हेर्छ, त्यसलाई एकबद्ध रूपमा अगाडि बढाउने कोसिस गर्छ। र खेलकुद नै एउटा यस्तो विधा हो जसले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्छ।
नेपाली भलिबल जगतका एक धरोहर, पूर्व राष्ट्रिय खेलाडी, साथै नेपाल भलिबल सङ्घको पूर्व सचिव हुँदै भलिबल टिमको मुख्य प्रशिक्षक तथा सफल प्रशिक्षकको रूपमा रहनुभएका जगदीश भट्ट आज हाम्रो फ्रेममा हुनुहुन्छ। जगदीश दाई नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
निकै व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय चाहिँ?
अब व्यस्तता त अब नेपालको राष्ट्रिय खेल भलिबलसँग जोडिसकेपछि अब आन्तरिक प्रतियोगिताहरू, नियमित प्रशिक्षणहरू र अन्तर्राष्ट्रिय सहभागिताहरू फ्रिक्वेन्टली अहिले नेपाल भलिबल सङ्घले विगत 8-10 वर्षदेखि आफ्नो योजनाबद्ध तरिकाले अगाडि बढिराखेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले अब कोचेसहरूको पनि एकदमै कमी छ नेपालमा र अब धेरै काम गर्नुपर्ने भएको हुनाले ग्रासरुटदेखि सेन्ट्रल लेभलसम्मको भलिबल डेभलपमेन्टको काममा अलिक व्यस्तता नै छ।
हो, ठ्याक्कै भलिबलसँग चाहिँ कसरी जोडिनु भयो भने त मुख्य प्रशिक्षकको रूपमा तपाईँ हुनुहुन्छ होइन, त्यो बाल्यकालमा कुरा गर्दै गर्दा चाहिँ भलिबलसँग चाहिँ कसरी जोडिनु भयो?
अब भलिबलसँग हामीले खेल्ने बेलामा चाहिँ भलिबल निकै लोकप्रिय थियो। त्यो बेलामा भलिबलको 3टा टिमहरू थियो नेसनल टिममा, एबिसी टिम थियो। अब त्यो बेला त तपाईँले फुटबल क्रिकेट त देख्नै सक्नुहुन्थेन, त्यो पपुलारिटी पनि थियो।
हो। हो।
अर्को कुरो अब सुदूरपश्चिममा मोस्ट अफ धेरै पपुलर गेम भएको हुनाले र घर परिवारमा पनि सबै भलिबल खेल्ने हुनाले चाहिँ हामी भलिबलसँग जोडिए। र भलिबलमा तत्कालीन वीरेन्द्र सिग्देलको माध्यमबाट हामी 8 क्लास 7 क्लास पढ्दै गर्दाखेरि निम्न माध्यमिक स्तरको पनि त्यहाँको राष्ट्रपति रनिङ सिल्ड जस्तै हुन्थ्यो त्यो बेलामा, त्यो प्रतियोगिताहरू पनि हामी खेले। अनि त्यो खेल्दै खेल्दै गर्दै गर्दै गर्दाखेरि चाहिँ अब जब नेपालको भलिबलको अवस्थाहरू, नेपालको भलिबलको खेलाडीहरूको जुन चाहिँ एउटा इज्जत प्रतिष्ठाहरू र थ्रु स्पोर्ट्स चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्न सकिन्छ र खेलबाटै देशको सेवा गर्न सकिन्छ भन्ने कुरा आफ्नो मनोविज्ञानमा परिसकेपछि हामी भलिबल खेलसँग जोडिएका हौँ। र त्यो बेलामा अब हाम्रो सिनियरहरूले।